Hello guys, good morning. अब आज चाहिँ स्याटरडे चाहिँ आज हाम्रो बिदा हुन्छ र स्याटरडे दिन भइसक्यो, किनकि बिहानको अहिले 9 बजिसक्यो र दिन पनि खुल्ला छ। आज पनि पानी परेको छैन, रमाइलो छ। अब म चाहिँ फ्रेस हुनुपर्नेछ। अब म चाहिँ नुहाउँछु, त्यस पछाडि खाजा खानु पर्यो, अनि त्यस पछाडि अब आजको दिनको प्लानिङ गर्नुपर्नेछ। ओके गाइज, म चाहिँ फ्रेस भइसकेँ। अब यसो बाहिरतिर निक्लिनु पर्यो भनेर यस्तो जाँदैछु। र अब आज चाहिँ स्याटरडे भएको कारणले गर्दाखेरि सबजना लेट लेट उठिरहेछन्। विश्वत भाइ पनि भर्खर खाजा खाएर आए जस्तो छ। हाम्रो ई कागजको भाइ हो, ए हाम्रो ई कागजको भाइ पनि खाजा खाएर आयो। ओके, सबजना खाजा खाएर आइसके, तर अब म चाहिँ पहिले यसो बाहिरतिर निक्लिएर यसो घुम्नु पऱ्यो, के कस्तो रहेछ सराउन्डिङ हेर्नु पऱ्यो, अनि त्यस पछाडि मात्र खान्छु। र लिफ्टमा जानु पऱ्यो नि त। हामी चाहिँ अराउन्ड 7th फ्लोरमा छौँ, त्यही भएर हामी चाहिँ लिफ्टमा जानुपर्ने हुन्छ। र यो बिल्डिङको चाहिँ 6th फ्लोरसम्म चाहिँ सबै पार्किङै पार्किङ छ गाइस। आज त्यस्तो मजाको घाम लाग्छ, तर अब कति गर्मी हुने हो थाहा छैन यतातिर। र यहाँको एउटा कुरो चाहिँ मलाई राम्रो चाहिँ के लागिरहेको छ भन्दाखेरि यहाँ चाहिँ जाने अगाडि नै मन्दिर हुन्छ, लाइक काठमाडौँ जस्तो हुन्छ नि चोक चोकै मन्दिर भने जस्तो यहाँ पनि चोक चोकै मन्दिर छ। त्यो चाहिँ राम्रो कुरा हो। त्यो बाहेक ट्राफिक चाहिँ लास्टै नै के धेरै छ, त्यो चाहिँ नराम्रो कुरा हो। फेरि यहाँबाट हामी क्लास जानको लागि नै आधा घन्टाभन्दा बढी लाग्छ, त्यो चाहिँ अलि नराम्रै कुरा हो। अरू भनेको अब आजको प्लानको कुरा गर्दाखेरि अब एकछिन यसो बाहिरतिर निक्लिएर अनि खाजासाजा खाए पछाडि चाहिँ मेरो क्लास गर्नुपर्ने छ। अनि यो हप्ताको क्लास सकिसके पछाडि चाहिँ अनि बेलुकाखेरि चाहिँ हामी फुटसल खेल्न जाने प्लान बनाएका छौँ। अनि यसो दाइहरूसँग फुटसल खेल्न जानु पर्यो। म चाहिँ मन्दिर गएर पनि आइसकेँ, किन भन्दाखेरि मन्दिर चाहिँ यहीँ हाम्रै होटलको पछाडिपट्टि छ, अगाडिपट्टि भनौँ न। यो इन्ट्री हो, यो चाहिँ यो होस्टेलको इन्ट्री हो र यहीँ अगाडि नै छ मन्दिर चाहिँ। अब चेन्नईको बारेमा अरू भन्नुपर्दाखेरि चाहिँ चेन्नई एक्सप्लोर गर्नै बाँकी छ हामीहरूले। So will explore and let you know. Guys, हामी यहाँ सुटिङ गर्दैछौँ, behind the scene BTS you can see.
अब हामी भिडियोहरू लिन लाग्छौँ है। ल,
ल, the model is here.
The model is here है। Okay, so let's start. Are you ready?
नाम पनि भन्नु पऱ्यो होइन?
Are you ready?
Ready ready.
Okay, shoot.
3, 2, 1. Namaste, I am Sunil Bista from Mac 24 Orbital. Mac 24 Orbital is a pioneer aerospace launch vehicle company manufacturing low-cost rockets that are capable of launching 500 kg of payload to low Earth orbit, and we are trying to provide a Uber-like service in the space field. Thank you. Okay guys, अब यहाँबाट सकेर हामी अर्को रुममा जाँदैछौँ।
कडा।
मेरो रुमै चाहिँ यहाँ ए के छ अरे यो बोकेर यहाँ जाने हो।
यो कसको हो?
28 हाम्रो दाइको कि 30 चाहिँ होला दाइको।
रुममा जाउँ न, भिडियोहरूमा नपरेर
ओके, त्यो बहिनीहरूको त्यो उसको रुम कुन हो? ब्याम्बो, ब्याम्बोको रुम यहाँ उसलाई थाहा छ, हिजो सोधिरहेको थियो।
बिहान
ब्याम्बोको रुम कुन हो? ब्याम्बोको रुम होइन, हामी त भिडियो खिच्न जान्ला हो क्या।
थाहा भएन दाइ। थाहा भएन त अनि। ए,
त्यहाँ ग्रुपमा लेखेको तिमीले सोधेको थियौ, मलाई थाहा छ।
ग्रुप होइन, मैले रियलमै सोधेको थिएँ।
अँ त्यही त, तिमीलाई म्यासेज आएको छ त्यसो भने।
हेर।
मेसेज गरेर होइन क्या, मैले रियलमै सोधेको थिएँ, मैले बिर्सेँ एकछिन। 723 होला।
ए, 730, 23।
होइन, अगाडि, ए अगाडि हो, निकै अगाडि हो।
707, 707।
त्यस्तै हो, त्यस्तै।
707 हो, 707 जस्तो लाग्यो है ब्याम्बुको रुम। किनकि उसले लकी नम्बर 7 भन्यो कि के जस्तो लागिरहेको थियो। 707 होला। हामी कसको रुम कुन हो हामीलाई थाहा छैन, त्यही भएर अब हामी खोज्दैछौँ। 707 हो।
त्यही त हो, 707।
एकचोटि उ गर त।
यहाँ रहेछ नि।
ए okay, we are here. यहाँ खानपान चलिरहेछ।
खाने हो।
I'll ask you something.
यहाँ के हो के?
Just done with noodles. Just done with Maggie. You can see here Maggie here.
Okay, अनि खोइ त हामीलाई बोलाउनु छैन।
Guys, wait है।
रुम नम्बर थाहा नभएर फेरि
बनाइदिइहाल्छु म अहिले, खाने हो।
ओके।
होइन, बोलाउन खोजेको रुम नम्बर हामीलाई थाहा नभएर हो कि।
ल। तिम्रो रुममा पनि गएको थियौँ हामी। ओके, here is हाम्रो ब्याम्बु बिटिएस।
त्यसपछि अर्जुन
खाने हो।
यहाँ यता चाहिँ कन्सन्ट्रेट गर न तिमी अलिकति।
हेलो, नमस्ते।
केही हुँदैन न, go on, go on.
And it's fine, Everything is good के यसमा।
Okay. Hello, namaste. I am Prakriti and I'm running Bamboo Bazaar. We are a pioneer in bamboo utility market. We make utility products daily use मा हुने खालको, like this water bottle. We make bamboo diary, bamboo pen, a lot of products based out of bamboo. We're currently catering three markets, hotel, personal gifting. So yeah, that's it.
अब हामीले डिएल सर्फको लिन लागिरहेछौँ।
So currently we're done with Bamboo Bazaar and now we're moving towards DL Surf.
And DL Surf is his roomie.
Yes, my roommate.
Okay.
Really good platform.
के माछाको अगाडि बनाए पनि हुन्छ, यहाँ बनाए पनि हुन्छ, लाइटिङ ठिकै छ। ए न त यहाँ बसेर बनाउन एकजनाको।
This is such a nice place क्या, यहाँ बसेर the greenery and all.
तर ओके है।
उता बाहिर हेरेर जस्तो गर त अलि अझै अझै मजाले हेर त यसरी।
अझै। अलिकति ऊ घटाउनु पर्छ होला ब्राइटनेस।
तिम्रो बारे भन न अलिकति।
Hi, I'm Arjun and I'm building my startup DL Surf, which is a platform for content creators where they can easily monetize their digital resources by either integrating ads or by simply selling it.
Guys, आज हामीले लन्चमा के खाँदैछौँ? कस्तो छ बिरयानी?
मिठो छ यार।
प्रवीण दाइ, बिरयानी कस्तो छ? ओ, दुईचोटि। यहाँ भेज कसैले खाएको छ कि छैन? भेज अझसम्म कसैले भेज खाएको छ यहाँ? त्यही त, म भेज हो क्या आज। ओके भाइ, बिरयानी कस्तो छ?
हेलो।
बिरयानी कस्तो छ?
मैले यस्तो बिरयानी अहिलेसम्म कहिले पनि खाएको थिइनँ, यत्रो राम्रो छ।
ए ओके, सुन्नुहोस् त, यता हेर्नुहोस् त, कसले बिरयानी खाँदै हुनुहुन्छ? दाइ, कस्तो छ बिरयानी?
क्रेजी।
क्रेजी, यत्तिको चाहिँ हुनु पऱ्यो। ओके गाइज, अब म पनि खान्छु अनि I give you review of veg biryani. त दाइ, आजको बिरयानी मिठो छ अरे है। हजुर, ओके गाइज, हामी चाहिँ अहिले यहाँ त फुटसल खेल्न जान लागिरहेको छौँ। हाम्रो विश्वास भाइ यहाँ त हामी फुटसल रेडी, अर्जेन्टिनाको फ्यान, मेस्सी मेस्सी मेस्सी, एङ्कारा मेस्सी। यहाँ हाम्रो भाइको भाइ के अरे भन्छ यसलाई, लेग्सको काफ भन्छ होइन, कत्रो छ क्या भाइको त, आफै डिफेन्स हुने खाले काफ छ क्या, यत्रो मोटो। ओहो, फेरि देखाइदिउँ न एकचोटि, यतिको बाइसेप चाहिँ हुनु पऱ्यो के। र अब भयो यार, नदेखाउ सिक्स प्याक चाहिँ। अब आज हामी फुटसल खेल्न गइरहेको छौँ यहाँ चेन्नईमा आएर फर the first time. हामी पाँचजना यताबाट आइरहेको छौँ, दाइहरू घुम्न जानुभएको छ, उतैबाट आउनुहुन्छ, अरू भाइहरू पछाडि आउँदैछन्। Okay, now see you at the futsal. Okay guys, हामी ग्राउन्डमा आइसकेका छौँ। यहाँ अल are ready. खाइसक्यो भाइले, खाएन? खायो। क्रेजी। ल यहाँ यता रेडी हुँदैछन् केटाहरू। This is our ground. के छ भाइ?
तर यो भाइ लास्ट चाम्रो छ जस्तो लाग्छ यार मलाई।
कस्तो चाम्रो?
त्यही त।
कसरी?
लास्ट के हुन्छ भाइ? के हो, तिमीले कहिले लिएर गयो उसलाई? हो, सब थाहा भइसकेको छ यार। ऋतिक दाइलाई थाहा छैन होला, उसले सुर खतरा गर्छ अरे भनेर उसलाई थाहा भइसकेको छ।
तपाईँलाई कस्तो लागिरहेछ आज यहाँ फुटसल खेल्न आउँदा?
रमाइलो लागिरहेको छ, फर्स्ट एक्सपिरियन्स।
रमाइलो लागिरहेछ, First experience, okay.
इन्डियाको माटोमा।
अर्जुन सर, तपाईँलाई कस्तो लागिरहेछ यहाँ?
मलाई रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ।
विनायक सर।
गेम कस्तो हुन्छ जस्तो लागिरहेछ तपाईँलाई?
खतरा हुन्छ, म भएपछि खतरा हुन्न।
एकदमै एकदम, अफकोर्स। तपाईँलाई कस्तो लागिरहेछ?
मलाई एकदम कस्तो अब बल हानौँ हानौँ जस्तो लागिरहेको छ।
कसको बल?
फुटबल हानौँ नि अनि अब।
ए ठिक छ। तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, रमाइलै छ। अब हेरौँ के हुन्छ, गेम खेल्दै जाने हो।
गेमको परिणाम कस्तो होला?
यो अभियस कुरा हो, मेरो टिमले 10 गोल हान्छ, अर्को टिमले 2 गोल हान्छ भने हो। तर सब यहाँ त्यत्रो के अरे रायो रायो जस्ता छन् सबजना। बुल बुल भनेर। ल भाइ, ल। प्रित दाई, के छ खबर? आज कता जानुभयो तपाईँ?
बिच भयो हिँड्दै।
हिँड्दै? को को जानुभयो?
हजुर?
को एक्लै जानुभयो कि कसो जानुभयो? वा, वान म्यान आर्मी।
40 मिनटमा हिँड्ने।
ओके गाइज, अब म चाहिँ खाना खान्छु। आज खाना खाए पछाडि चाहिँ अब सुट मिटिङ छ दिल्ली।
दिल्ली कुन ठाउँ?
अँ?
आइआइटी हो?
दिल्ली, दिल्ली, न्यु दिल्ली लोटस टावर। ल, मेरो रुममेट चाहिँ आज कहाँ, तिमी फिनिक्स मल गयो होइन? कस्तो रहेछ?
फिनिक्स मल है।
ओके, अब म चाहिँ गइनँ किन मेरो काम थियो। अब let's see कहिले गइन्छ होला। ओके, सी, म भात खान्छु। ल गाइजहरू, हामीले खाना खाएर आइसक्यौँ र हाम्रो प्रतीक भाइ चाहिँ केयुको भाइ, he is very famous in KU. केयुमा कतिजना गर्लफ्रेन्ड छ भन्नु त तिम्रो?
छैन दाइ।
भन न, किन लजाउँछौ?
Good boy.
Good boy. ल, केयुको केटीहरू रेडी टु बी मिङ्गल। हाम्रो भाइ is ready here. IIT मद्रासमा आइसकेको छ and he is founder of के अरे तिम्रो?
आक्सी, आक्सी।
हँ?
आक्सी।
आक्सी, आक्सी, नाममै सी छ, आक्सी, आक्स हर।
Yes sir.
ल okay, be ready for to meet him, the beautiful guy.
Handsome.
A handsome हो तिमी? Okay, to meet this handsome guy, handsome hunk from कहाँ रे तिम्रो घर?
हेटौडा।
हेटौडा। ओके गाइज, यति भन्दै आजको भ्लग यतैतिर इन्ड गर्नु पर्यो। See you tomorrow, bye.